सबैजनालाई यो पालि चाहिँ स्पेसली स्वागत छ। महा एपिसोड हुन्छ नि प्रायः जसो केमा थाहा छ? सिरियलमा। तर यो सिरियल होइन है फेरि, यो मेरो ब्लगको महा एपिसोड जस्तै हुन्छ। किनकि अस्ति म काठमाडौँ यात्रा गरेर निस्किनुभन्दा अगाडि प्रायः मैले भिडियो बनाएको थिइनँ होइन। अनि योपालि चाहिँ यात्रा छोरीको इक्जाम भयो, इक्जाम भइसकेपछि उसको रिजल्ट पनि आयो। अब मार्कसिटको कुरा नगरौँ है, मार्क्स त कति ल्याइ ल्याइ, चन्द्रमामै पुग्ने खालको मार्क्स ल्याइछ होइन। अब त्यही पनि अनि छोरी र मेरो यात्रा। हेलो, छोरीको माउ अलि साइड लगाउँ है, अलि अनुहार आउनु मन लाग्दैन होला। छोरी, मेरो अडियन्सलाई, मेरो सबैजना दर्शकलाई के भन्नु छ? यात्रा सुरु हुँदैछ इटहरीदेखिको है।
शुभयात्रा।
कस्तो शुभयात्रा भनेको?
मलाई पो भन्नु।
त आफैले आफैलाई शुभयात्रा भन्दैछस् कि क्या हो?
तपाईँलाई भनेको।
ल, मेरो जर्नीमा मेरो साथी, यो छोरी, यो घरको किम जोन भने पनि हुन्छ होइन, किम जोन चाहिँ भनि नहालौँ, प्रचण्डे चाहिँ जस्तो छ, प्रचण्डे पनि भनि नहालौँ, मेरो साथी होइन। तर जे होस्, एनिवे ठिक छ, गुड छ, मलाई मन पनि पर्छ। तर यसले अब म तपाईँहरूलाई देखाउँछु गाडीमा नि लम्पसार पर्छ, पुरै सासै जान आँटियो त्यो गरेर। अनि मलाई त्यो थोप्रा देखेपछि नि कहीँ लिएर घुम्न लिएर नहिँडौँ नहिँडौँ जस्तो लाग्छ होइन। ल है त, अगाडि हामी बढ्छौँ। सबैजना न्यास्रो मन भइरहेछ अरे बिचरा। सबभन्दा अनुहार चाहिँ कसको न्यास्रो भएको छ हेर्दैछु है म यहाँ। ल ल, बाई बाई। ल, तिमीहरू मलाई बाई बाई गर नि यार। तिमीहरू कलस सलस फुलसुल केही राखिदिएको छैन, त्यही पनि कि मन भने। ल है त, ल राम्ररी पसल ससल हेर आएर आशीर्वाद पनि छ धन सँगसँगै। खै हेरौँ। वा, ल ल, हाम्रो अगाडिपट्टि दृश्य चाहिँ यस्तो छ। हामी लाग्यौँ, हामी काठमाडौँ लाग्यौँ। ए, मेरो हुनेवाला पुरा ह्यान्डसम भान्जो, नेपालको शाहरुख खान त भन्न मिल्दैन होइन, आश्विन छेत्री नै भन्नुपर्छ है त। इटहरीको यात्रा, इटहरीको सुरु यात्रा, अब काठमाडौँसम्मको पुगाइको यात्रा। यो हात्ती लाग्ने ठाउँ हो भनेर मैले भन्दाखेरि कतिजनाले पत्याउनु भएको थिएन क्या। अनि आज चाहिँ म त्यही ठाउँमा आएको छु। अस्ति नै मैले हात्ती लाग्यो, यो हात्ती लाग्ने ठाउँ हो, डर लाग्छ भनेर भनेको थिएँ नि मैले। त्यही ठाउँमा ठ्याक्क आइपुगेर ल हेर्नु, यहाँ बोर्ड पनि बनायो अरे, हात्ती, हात्तीको बच्चा ट्याक्क राखेको छ। अनि मलाई एकदम त्यो डर लागेको समय त्यतिखेर अस्ति नै आउँदाखेरि। आज चाहिँ अब घरदेखि निस्केर ठ्याक्क यहाँ जङ्गलमा, यो जङ्गलको बिचमा आइयो। अनि हामी बाउ छोरी, अनि छोरीलाई पनि मैले भने, नानी यो अस्ति नै मैले हात्ती लाग्ने ठाउँमा भिडियो बनाएको थिएँ नि भनेर नानीलाई भनेको। नानीले पनि होइन होला कि भनेर भन्दै थियो। अनि मैले नानीलाई यो चित्र पनि देखाइदिएको पछाडिपट्टिको। अनि नानी यो हात्ती लाग्ने ठाउँ ल हेर, यो पछाडिपट्टि छ नि, यो हात्तीको यो चित्र किन यो हामीलाई पनि बाँच्न दियो भनेको हात्ती, उताबाट हात्तीहरू आउने ठाउँ हो। ल तपाईँहरू कहाँ कहाँबाट कसरी हेर्नु हुँदैछ? कसरी त के हेर्नु भने आँखाले हेर्नु हुँदैछ होइन। यो चारकोसे झाडी भन्छ यसलाई फेरि पनि होइन। यो एकदम खतरा छ यो झाडी यहाँभित्र पुरै है। ल चारैतिर जङ्गलै जङ्गल होइन। नेपालमा यस्तो दामी दामी ठाउँहरू छ नि, त्यो ठाउँको प्रवर्धन गर्न सक्यो भने, आन्तरिक पर्यटकको प्रवर्धन गर्न सक्यो भने नि जीवनमा नेपाल घुमिसाध्य छैन। वा कस्तो दामी दामी ठाउँ छ। हरियो वन नेपालको धन हो, तर हामीले यसलाई बचाएर राख्न चाहिँ सक्नुपर्छ है। ल हाम्रो यात्रा जारी छ। घरदेखि निस्केर अब लगभग हामी यो कति किलोमिटर हो, 22-24 किलोमिटर वरतिरपट्टि आइयो। अब अगाडि गन्तव्य कहाँ पुगिन्छ हिँड्दै जाउँ। नानीलाई पनि अब हल्का भ्लग बनाउन सिकाउँदैछु। नानी पुरा गोप्रो निकालियो अरे, सुरु गर्दैछ नानी। ए नानी, तर नानी आज एकदम खुसी छ। किन थाहा छ? म हिँड्न आँटेको थिएँ, यो नानीले गर्दाखेरि आज वास्तवमा मेरो टुर हल्का मलाई चाहिँ ठिक लागेन। अब नानी गाडी भन्न मिल्दैन।
यो बन्द गरिदिनु त।
अब
यहाँ हो कि यहाँ हो?
मान्छे जीवनमा पहिले पहिले के म पनि भन्थेँ है, ट्वाक खाएर जतिको रिल्याक्स त केही हुँदैन भनिन्थ्यो है, यस्तो तानेर रिल्याक्स केही हुँदैन भनिन्थ्यो। अहिले म सम्झिन्छु कि आहा, प्रायः म अब केही पनि खाँदिनँ नि त। साक्षी त मेरो छोरी पनि छ होइन नानी? म केही केही खान्छु नानी, दुर्व्यसनी चिजहरू केही? नो, 3 इयर्स भयो होइन। अहिले हामी यस्तो दामी लाइफ बाँच्छौँ नि अब प्रायः परिवार, मेरो छोराछोरी, अनि मसँग सङ्गत गर्ने पनि यो हाम्रो प्रेम, यो प्रेम मेरो भाइ हो होइन। म मायाले तँ भन्छु, तर सुन्दाखेरि चाहिँ कस्तो हेपे जस्तो हुन्छ। अनि ऊ पनि मसँग सङ्गत गरिकन अहिले लगभग 6-7 महिना भयो। मेरो यात्राको साथी पनि हो यो। मेरो हरेक यात्रामा प्रायः जसो सँगसँगै हुन्छ। अनि उसको एउटा भ्लग पनि छ। भ्लगको नाम चाहिँ अब अलिकति जुराइसकेको छैन, पछि अब युट्युबमा उसको एउटा भ्लग आउँदैछ। एकदम राम्रो एपिसोड उसले बनाउँछ, एकदम मजाले बोल्छ, सबैले चित्त बुझाउने हँसिलो टाइपको बोल्छ होइन। ल अगाडि हामी अगाडि बढ्दै जाउँ यार। ल प्रेम सर, पूर्वको रमणीय ठाउँ, यहाँ दुनियाँले भिडियो फोटो खिचेर पुरै हिट भाइरल भइसके सबैजना, धेरै जसो है फेरि।
अनि आज बाउ छोरी हामी टुरमा निस्केको बेलामा अब हामी चतरा आइपुग्यौँ। चतराको यही मौकामा हामी बाउ छोरी पनि पुरा भाइरल हुन्छौँ कि भनेर। नानी कस्तो लाग्दैछ तिमीलाई? नानीलाई हल्का इन्टरभ्यू लिनु पर्यो होइन। इन्टरभ्यूमा चाहिँ नानी पास भयो भने म यहाँदेखि अगाडि हामी काठमाडौँ हिँड्यो नि त, तपाईँलाई अघि मैले पनि भनेको थिएँ होइन। इन्टरभ्यू लिनु पर्यो, नानी पास भयो भने काठमाडौँतिर यात्रा, फेल भयो भने तलतिर। तर अघि भर्खर इक्जाम दिएको रिजल्ट आएको थियो, नानीले त अब राम्रै ग्रेड ल्याइरहेछ, अब कसरी फेरि नानीले फेल भएको भन्नु होइन। नानी केही छ प्रतिक्रिया?
अहिलेसम्म चाहिँ त्यस्तो छैन।
हजुर।
पछि आएर चाहिँ आउँछु।
वा नानी क्याप स्याप लगाएर यार, आमा मेरो छोरी राम्री, आहा राम्री, आइ राम्री, मेरो छोरी राम्री राम्री भनेर फेरि मलाई चाहिँ राम्री नि, मेरो छोराछोरी हो नि त, आफ्नो सन्तान त जसलाई पनि माया लाग्छ। भ्यू हेर्नु है, यति मजाको भ्यू छ नि, आहा पछाडिपट्टि ल यस्तो भ्यू, त्यही कारण मान्छेले भिडियो फोटो खिच्दो रहेछन् कि यो ठाउँमा आएर। मैले चाहिँ अहिलेसम्म खिचेको थिइनँ, झुटो कुरो बोल्न मिल्दैन, अहिलेसम्म मैले चतरामा आएर भिडियो फोटो खिचेको छुइनँ, आज यो पहिलोचोटि भने पनि हुन्छ है। अब हाम्रो यात्रा अगाडि बढ्दैछ। हाम्रो गुरुजी पनि सँगसँगै हुनुहुन्छ, गुरुजी मजाकै हुनुहुन्छ, प्रेम गुरुजी है। अनि प्रेम गुरुजीले अब हामीलाई कहाँ लगेर चाहिँ त्यो खाना खाउने ठाउँमा भत्ता लिएर राख्छन् नि ड्राइभरहरूले, हो त्यही ठाउँमा पुर्याउने हो कि राम्रो ठाउँमा पुर्याउने हो है। ल हाम्रो यात्रा काठमाडौँसम्म गयो, तर हामी आज खासै काठमाडौँ पुग्नु जस्तो मलाई लागेन। अब अगाडि हामी कहाँ गएर चाहिँ बसाइ हुन्छ। ल ल भिडियो सिडियो फोटो सोटो, फोटो सेसन भयो, भिडियो सेसन भयो है। नानी टोली अगाडि बढ्ने, अब अगाडि कहाँसम्म पुगिन्छ है। ल यात्रा गर्दाखेरि प्रयास हो के म यो ठाउँमा आइसकेपछि मलाई किन किन बसौँ बसौँ एकछिन भए पनि 2-5 मिनट भए पनि बसौँ बसौँ जस्तो लाग्छ कि। यो बर र पिपलको उदयपुरको रामपुर बजारदेखिको अलिकति अगाडिपट्टि चतरा पुलदेखिको ठिक्कै यो बिचमा हल्का ओह्रालो ओह्रालो टाइपमा यो रोड छ कि यस्तोमा यो रोड ओह्रालो ओह्रालो टाइपको छ पछाडिपट्टि हेर्नु। अनि यतापट्टि पनि यस्तो छ, यस्तो रमणीय दृश्य लाग्छ नि मलाई। तपाईँले याद गर्नु है, पूर्व पश्चिम यात्रा गर्नु हुँदैछ भने यो वैकल्पिक राजमार्गको बाटो हो होइन। यहाँ यसरी बर छ, यहाँ पछाडिपट्टि यो बर भयो है, यता पिपल, यहाँ पछाडिपट्टि चौतारी छ है। अनि तपाईँले कतिजना मेरो टिकटक हेर्नु छ, हेर्नु न सामाजिक सञ्जाल टिकटकमा प्रायः जसो मैले यहाँ बसेर यो ठाउँमा बसेर भिडियोहरू धेरै बनाएको छु मैले। पहिलेदेखि म प्रायः भिडियो बनाइरहेको छु कि यो ठाउँमा आयो भने। आज पनि म एउटा भिडियो बनाएर जान्छु, छोरी पनि आएकी छ। नानी कस्तो लागिरहेको छ यो ठाउँ तिमीलाई? अनि हामी अब घुम्न निस्केको तपाईँलाई अघि जानकारी पनि भयो, तपाईँले हेर्नुभएको छ कि छैन होइन हाम्रो ब्लगमा, अनुष्का स्टोर ब्लग हो। तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु है, लाइक कमेन्ट पाऊँ। पोजिटिभ लाइक कमेन्टले गर्दाखेरि पनि हामीलाई एकदम ऊर्जा मिल्छ ब्लग बनाउनलाई। तपाईँहरूको लाइक कमेन्ट सब्सक्राइबले गर्दाखेरि नै हो सायद हामीलाई अगाडि बढ्नलाई प्रेरणा दिन्छ। जीवन त हो त्यति, तपाईँहरूलाई यसो लाइक यसो कमेन्ट गर्दाखेरि के फरक पर्दैन, र सब्सक्राइब चाहिँ झन् गर्दै त झन् आहा भन्ने कुरो है। हामी अगाडि बढ्छौँ। अघि मैले टोली अगाडि बढौँ भन्दा भन्दै अगाडि बढियो, यहाँ आएर फेरि एउटा भिडियो बनाइयो, अगाडिपट्टि सरिँदैछ आजको यात्रा। अब कहाँ गएर आज चाहिँ बास बस्ने हो, फेरि भोलिदेखि फेरि सुरु कन्टिन्यू छँदैछ है। ल यहाँ बसेर चट्ट दुई तिनवटा भिडियो बनाइयो आनन्द चिलमा। अब यो ठाउँको भिडियो आउँछ होला, पछाडिबाट मजाले हेर्नु होला है। दुई तिनवटा भिडियो बनाएको छ सामाजिक सञ्जाल टिकटकमा, इन्स्टाग्राममा। ल रोड यस्तो छ अगाडिपट्टि, सारा र हामी लाग्यो बर पिपलको यो फेदा मुनि आनन्द हावा खाएर बस्दाखेरि कति मजा आउँछ। ल है हिँड्दा हिँड्दै यो ठाउँमा आइपुग्यो। यो ठाउँमा आइसकेपछि मैले भिडियो नबनाइकन सकिनँ के। किन नबनाइ सकिनँ भने नि, मेरो यो ठाउँको मेरो केटाकेटी बालकापनको मेरो आफ्नो बचपना भनौँ न, मेरो यही बाटोमा बितेको छ क्या। यो हाम्रो चौडनीगढी नगरपालिकाको यो चौडनी नगरपालिका पर्छ भनौँ न यो है। एक खालको यो भाइरल रोड पनि हो, त्यति धेरै भाइरल नभए पनि प्रायः जसो यहाँ अब सबैजनाले भाइरलै भन्नुहुन्छ। अहिले त हुन त जे गरे पनि भाइरलै हो होइन। अनि यहाँ आइसकेपछि मलाई एकदम भिडियो बनाउन एकदम मन किन लाग्यो भन्दाखेरि त्यही त हो, अब केटाकेटीमा हामी घुमेको है। यो बाटो त सानो थियो क्या, यत्रो यत्रो बाटो थियो है। हामी साइकलहरूमा पैदल, त्यतिखेर त साइकल पनि ठुलो कुरो हुन्थ्यो होइन, हामीसित त साइकल पनि थिएन साधन भनेको। अनि यस्तो मजाले यस्तो रोडहरू अनि वैकल्पिक राजमार्गको यो रोड यहाँबाट कुद्दाखेरि मलाई एकदम मन पनि पऱ्यो क्या। अनि छेउमा प्रायः चाहिँ यहाँ चटपटे दोकान सोकान यसो है, चौतारा बस्ने बाँसको चौतारा है। ल चौतारामा एकछिन बसी पनि दिउँ न। पछाडिपट्टि फेरि मान्छे भएर माथि पुगिसकेपछि बनाउने चौतारा रहेछ। यो चाहिँ हामी बस्ने चौतारा पर्यो है। चटपटे बनाउन आँटेको हो प्रेम सर?
हो ल, प्रेम सर चटपटे खाने अरे। ए पुरै भाइरल अरे ल। नभए पनि ल तपाईँहरू सबैजना भाइरल बनाइदिनु पऱ्यो क्या यो रोडलाई। यस्तो दामी छ यार, विनोद खड्का घुमेको ठाउँ हो क्या यो सानोमा। त्यो सम्झेर तपाईँले भाइरल गरिदिनु पऱ्यो। ल जा, जेसुकै परोस्, तर दामी छ है ठाउँ वास्तवमा है। घुम्न आउनु पऱ्यो, त्यहाँभन्दा पछाडि थाहा हुन्छ क्या भाइरल कस्तो हुन्छ भन्ने कुरो। ल सही छ है छाना चाहिँ। यतातिर पऱ्यो इटेरी, यता पऱ्यो काठमाडौँ जाने बाटो है। है त अब हामी पनि चटपटे सटपटे खानु पऱ्यो, अगाडि बढ्नु पऱ्यो। मेरो छोरी पनि यहाँ बल्ल बल्ल घुम्न पाएको। ओहो नानी, मावली जाँदाखेरि कस्तो अनुभव भइरहेछ वा ल यार। मामाको कसलाई सम्झिरहेछ मावलीमा?
मेरो भाइहरू।
भाइहरूको नाम भन त।
मेरो आमा बुवा सुरुमा, अनि त्यसपछि मेरो भाइहरू।
है। यस।
मेरो ठुलो भाइको नाम रियान्सु भट्टराई।
यस।
मेरो सानो भाइको नाम वरदान भट्टराई।
ल वरदाने। ल यो नानीले अघि पिरो चटपटे भन्दै थियो, यत्रो एक प्लेट सिधै एक्लै खाइसकेँ। चौडनी नगरपालिकाको यो बेलटार भन्ने ठाउँ हो, जहाँ चाहिँ यो रातमाटे डाँडा भन्छ। यहाँ चाहिँ मेरो एकदम यादहरू छ। किन यादहरू छ भन्दाखेरि म बालखामा केटाकेटीमा यही ठाउँमा मस्त घुमिन्थ्यो, यस्तो रिल्याक्स हुन्थ्यो त्यो दिनहरू। आहा, सम्झनामा त्यो दिनहरू अहिले पनि भर्खर जस्तो लाग्छ है। अनि त्यही यादमा एउटा भिडियो पनि बनाइराखौँ न भनेर मेरो छोरी पनि बसिरहेको छ मलाई पर्खेर होइन। यात्राको क्रममा यस्तो भिडियोहरू बनाइराख्नुपर्छ क्या, किनभने भविष्यमा के थाहा यस्तो कुराहरू फेरि फर्केर नआउला, आउन पनि सक्छ। आएन भने यही हेरेर चित्त बुझाउने होइन, आयो भने फेरि भिडियो बनाउने होइन। रिल सकिँदैन, समय त सकिँदै जान्छ है। र जसले हेर्नुभएको छ भने ल है, बेलटारको रातपट्टि डाँडा मैले देखाइदिएँ तपाईँहरूलाई, चौडनीगढी नगरपालिकाको रातपट्टि डाँडा है। ल यात्रा अगाडि बढ्दैछु म पनि। ल यो अनसेस्टरको साउनीलाई भोक लाग्यो अरे। के खाने नानी? मोमो? के को मोमो खाने? के को मोमो खाने? हजुर, कुखुराको। ल मोमोको चारवटा भेराइटी छ अरे, नाम भन्नु त्यहाँ, त्यो मध्येमा एउटा खानु अरे। ल कसम जहिले बुढीले थर्काएको थर्काइ गर्छ कि। अब चाहिँ मैले होटल हेरिकन नि एउटा सोच बनाएँ कि यतिको होटल त याद गरोस् मेरो श्रीमतीले, तर गरोस् भन्यो वा छोरी चाहिँ बसिरहेको छ है फेरि। याद गर्नु श्रीमतीज्यू, धेरै ल्याङल्याङ भयो भने म यसरी नै एक ठाउँ जग्गा लिन्छु, यस्तै होटल दामी तरिकाले खोलेर पहाडको फेदीमा चिल्ले लाइफ बस्छु नि। फेरि मैले भनिदिएको छ, अवधि थर्काउने होइन, कम थर्काउने। ओके, मेरो कल्पनाको जस्तै टक्क होटल बनाएर छ यहाँ। डबल सर्ट, सिङ्गल सर्ट, कफीको है, मेन्यु सेन्यु राखिवरी फेरि थाहा छ नि, तरकारी सरकारी सब पकाउन आउने मान्छे हो नि फेरि, इन्टरनेसनल कुक हो म पनि फेरि है। नानी दाइले कस्तो लाग्यो मामुला हानिदिएको? ल सपोर्ट छ तपाईँ नि? तँ चाहिँ के वेटर? ल यो वेटर बस्ने अरे, म कुक बस्छु। त के बस्छस्? ल सर्भिस भनेको त वेटर परिगयो नि त अनि। त डेक्सी हान्न त, डेक्सी भने यसले हान्छ। होइन कुक त मेरो भइसक्यो है। हामीले पनि अब यस्तै विचार गऱ्यौँ टक्क है। अब थर्काउने होइन, फेरि बालेन सरकार आएको छ फेरि है, नेपालमा गरी खाने माहौल बनिसकेको छ है। महँगो न महँगो मोमो है। अब मसँग पैसा पनि छैन, प्रेमसँग पैसा छ भनेको छैन दाइ भन। अब नानीले खाँदैछ, खाइसकेपछि उता भाँडा धुने ठाउँ कहाँ छ? अब आधी घन्टा जति भाँडा धोएर अब यो मोमोको पैसा फच्याएर जान्छु। अब पैसा छैन, अब नानी खाइहाल्यो, नानी खाऊ मजाले। अहिले मैले गएर भाँडे धुनु पऱ्यो नि त अनि आखिरीमा है। ल यस्तो पनि जिन्दगी हुन्छ। छोरी मुख मिठै मिठा मोमो खाने, बाउले अब बसेर डेक्सी ड्राइभर गर्नुपर्ने। डेक्सी ड्राइभर भनेको भाँडा धुनुपर्ने है। त्यो होटलमा मलाई भाँडा धुन राख्ने भयो आधी घन्टा। Natural beauty Nepal. Natural beauty किन भनेको नि क्रिम पाउडर इफेक्ट नलगाएको नेपाल। हाम्रो नेपाललाई इफेक्ट लाउनु पर्दैन, क्रिम पाउडर त झन् लाउनै पर्दैन। ल कुन एङ्गलबाट खोला नाला डाँडा कुना कन्दरा पहेँला माटा सेता माटा राता माटे रोड त झन् यस्ता माटे ल है है त। यस्तो मौसम देखेर, यस्तो डाँडा काँडा देखेर है, यस्तो देखेर खानेकुरो भए त यतैतिर बास बस्नु जस्तो लाग्छ, मिलाक्क बसेर।
आनन्दले है, कुल्लो कुटुरो खानेकुरो रोपराप गरेर कन्दमूल फलफुल लगाएर। कहिलेकाहीँ बेसरी कराउनु अरे के, बेसरी हा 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 गरेर क्या। त्यस्तै यहाँ त यस्तो दामी सिन छ नि, वा उहाँ पछाडि हेर्नु त आम्मा, पर हेर्दाखेरि त झन् वास्तविकमा हेर्दाखेरि त नि वा यार। गुड। आज टुर हिँडेको यस्तो दामी लाग्यो यार, आम्मा यो ठाउँ हेरेर। हल्का सिमसिम पानी पनि परिरहेको छ है, सिमसिम पानी परिरहेको छ हल्का। ल हेर त, ऊ त्यहाँ पर माछा मार्नेहरूले पनि यसो हेर्दैछन् पर क्या, माछा मार्दै रहेछन्। मैले कसिएर कराएको है, हेर्दैछन् पर बिचराहरू। हेर त, ल मजा आयो है त। अब बिहान हिँड्यो, यतिखेर यहाँ आइपुग्यो भनेपछि कुन ठाउँ हो फेरि यो? ल कटारीदेखि अलिकति माथि। मेरो छोरीलाई पनि खुब रिल्याक्स भइरहेछ। मेरो छोरी फेरि नि, म छोरा छोरी छोराछोरीको मम्मीलाई लिएर हिँड्न मन लाग्दैन क्या प्रायः यात्रामा, किनभने यिनीहरूको थोप्रा हेर्नुपर्छ है गाडीको यात्रा गर्दाखेरि। यस्तो अहिले भर्खरै हाँसे जस्तो गरेको यहाँ क्यामेरामा, यो वास्तविक भन्ने हो भने उता अहिले भर्खर गाडीमा भएर बसिरहेको होइन। नानी उता माछा मार्न जान्छ, माछा मार्न जान्न नि उता। वाह यार, लास्टै मजै आयो यार। फेरि मलाई भिडियो बनाउनु मन लाग्यो कि आम्मामा है, कस्तो दामी छ हेर्नु त है। आहा, यस्तो दामी छ नि, पानी परिरहेछ कि फेरि अरूभन्दा हल्का सिमसिम पानी परिरहेछ है। मौसम पनि यस्तो सोलिड यार। आम्मा। अनि हामी बिहानदेखि बेलुकासम्म पसलमा बस्दा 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 अनि अल्छी लागेर है, पट्टाइ लागेर बस्ने मान्छेलाई अनि यस्तो मौसम अनि यस्तो यो सुख, यो एकदम खुल्ला फाँट के, यो खुल्ला चारैतिर खुल्ला फाँट के, अनि यस्तो देख्दाखेरि मन कस्तो नलोभिएला यार, जसको पनि मन लोभिन्छ, जसको पनि है। ल यात्रा क्रममा यस्तो यस्तो ठाउँहरू देखियो भने नि एकछिन बसेर भिडियो बनाउँ बनाउँ जस्तो लाग्छ यार, होइन? शीर्षक केही नभए पनि शीर्षक किन चाहियो र? मनै रमाउनु त हो नि, मन रमाउनलाई शीर्षक चाहिँदैन नि त है, है त। ल साउनीसँग यहाँ फाइनली हामी कुन ठाउँ यो? सिन्धुली। सिन्धुली आइपुग्यो बजारमा। साउनी अब सेकेन्ड साउनी हुँदो रहेछ, फर्स्ट साउनी साउजीहरू हुँदो रहेछ माथि, कता हो माथि भन्नाले एबिसिडी कतै कुनै ठाउँमा। अनि यहाँ आएर तिनजना बेडको ए छोरीले गर्दाखेरि है, अनि आएर बस्ने भयो। अनि अरू बेला चाहिँ 4500 लाग्छ, अहिलेलाई चाहिँ 3000 रुपियाँ मिलाइदिन्छु नि भन्नुहुन्छ। ठिक छ, अहिले म माथि गएर रुम सुम तपाईँहरूलाई देखाउँला है, खाने मेन्युहरू देखाउँला, कतिको महँगो सस्तो पछि म तपाईँहरूले कमेन्ट गर्नु न है। म सबै यति लिनुभएको यति हो भनेर भनिदिन्छु। होटल चाहिँ यस्तो छ, बाहिर गाडी राख्ने ठाउँ पनि छ, मेरो बसन्ती त्यहाँ बाहिर बसिरहेको छ होइन। होटल यात्री निवास रहेछ है, ल होटल यात्री निवास त राम्रो छ, सिङ्गल घर है, यस्तो छ होटल पनि। ल आज बिट मार्न पर्ला जस्तो भए यही होटलमा, किनभने अब यो साँझमा 500 रुपियाँको लागि कहाँ घुमिराख्ने होइन। अब यो सिन्धुली बजार पछाडिपट्टिको। प्रेम सर, नानी के गरौँ त, यतै बसौँ। नानी हिँड्यो कि मामाला है, लास्टमा आएर यही होटल यात्री निवास भन्ने नै मामाला भयो नानीको है। ल सेकेन्ड साउनी है, बुक गरिदिनुहोस् है, विनोद कुमार खड्का भन्ने मान्छे मै होइन, हुन्छ। अनि अब अहिले एकछिनमा अनि आजको यात्रा तपाईँहरूलाई मैले सबैलाई देखाएँ है। अब भोलिको यात्रा फेरि भोलि सुरु गरौँला। फाइनली अब खानासाना खाइवरी अब सुत्न पर्यो है, बिहानदेखि हिँड्यो फ्र्याक्चर मान्छे खुट्टा के गर्ने होइन। तर तपाईँहरूलाई म एउटा कुरा चाहिँ जानकारी गराउँछु है, कति कुराहरू त्रुटि हुन्छ, कति कुराहरू गल्ती हुन्छ, त्यसलाई गल्तीलाई सिकेर, गल्ती सिकेर, गल्ती गरेको सिकेर त्यसलाई टेकेर गल्ती नगर्नु चाहिँ अब महान एउटा सोच पनि हो। त्यो विचार मैले पनि बनाएको छु होइन। के गर्ने है त, बाई बाई, भोलि भेटौँला।